कारागार सारिन्छ होइन, कारागार सार्नुपर्ने व्यवहारिक धेरै, किनकि मान्छेलाई भित्र थुन्नु भनेको उसलाई तपाईँको दण्ड दिनु भनेको त दण्ड त उसले पाइरहेछ भित्र आइसोलेसनमा बसेर होइन, उसको धेरै अधिकारहरू नियन्त्रित भएको छ नि त।
हो हो।
नियन्त्रित वीरेन्द्र उसले
गृहमन्त्री रमेश लेखकले रवि लामिछानेले सार्नको लागि चाहिँ अवरोध अथवा रोक्ने काम भइरहेको छ भन्ने कुरा नै आइरहेको।
होइन, उहाँले रोक्न खोज्नु होला, तर यो नेपाल भनेको के भनेपछि तपाईँको प्रधानमन्त्री नै सर्वेसर्वा हो कि यहाँको
ए, रवि लामिछाने छुट्न पनि सक्छन् त्यो भयो नि त होइन?
छुट्न त्यति सहज नहोला, किनकि जुन मुद्दाको तपाईँले कुराहरू गर्नुहुन्छ नि, मुद्दा त्यहाँभित्र भएका मुद्दा
हो होइन, फेरि अदालत पनि राजनीतिबाट प्रभावित हुन्छ भनेर त मान्छेले चर्चा गर्नु सम्भव छ अहिले बोलेको कुराहरूले गर्दाखेरि।
होइन, त्यति सजिलो हुँदैन है हेर्नुहोस् कि। तर
यो अलामलाई छुटेको विषयमा तपाईँको अदालतको निर्णयप्रति त्यति आपत्ति छैन?
होइन कि त्यतिको छैन, किनकि तपाईँले त्यो अदालतले जुन बेस फैसला एज ए म कानुनी रूपमा गएन कि एउटा अनुसन्धानकर्ताको हिसाबले हेऱ्यो भने अनुसन्धानमा केही कमजोरीहरू छन् कि किन।
हो,
र पछि पनि हेर्नुहोस् न यो राजावादीहरूको राप्रपा पार्टीभित्र तपाईँले हेऱ्यो भने एकले अर्काको अस्तित्व स्वीकार गर्दैनन् कि।
डबल
के हो भनेपछि इलिटहरूको क्लब हो कि त्यो राप्रपा, यो राप्रपा क्लब हो त्यो, पार्टी पनि होइन जस्तो लाग्छ मलाई।
ए क्लब हो, पार्टी पनि होइन,
एउटा कुरा त्यो भयो होइन, यत्रो राष्ट्रिय पार्टी छ ऊ छ, तिनीहरूले आन्दोलनको कमान्डर फेरि के भन्छ रिटायर भइसकेका पोलिटिसियन भन्नुहोस् त नवराज, उहाँले लिएर आउने हो भन्नुहोस् त बिचरालाई।
पूर्व पञ्च।
यिनीहरूले सिम्पली मैले के बुझेको छु भनेपछि 46 सालमा सत्ता पल्टाएका, 63 सालमा आन्दोलनबाट राजा फालेका, त्यसको अनुभव त कङ्ग्रेस र एमालेलाई छ नि। बरु यिनीहरूले 15-20 दिनको एउटा क्र्यास कोर्स गरे हुन्थ्यो कि यिनीहरूका गएर
ए प्रशिक्षण लिनुपर्छ यिनीहरूबाट होइन, आन्दोलन कसरी गर्ने
लिनुपर्छ यिनीहरूले। किन राजनीतिको त कुरा गरेको होइन, मैले आन्दोलनको कुरा गरेको कि, किनकि उहाँहरूको आन्दोलन त के थियो भनेपछि यो अहिलेका छन् नि यो पार्टीका अध्यक्षहरू, यिनीहरू चाहिँ हेलिकप्टर चढेर भाग्न दिन्छु भन्ने सम्मको यिनको आन्दोलन हो।
हो। ज्ञानबहादुर शाहीले बोले,
मेरो भनाइ के भनेपछि गलत मान्छेको हातमा चाहिँ नगइदियोस्, त्यति मात्रै डर हो कि
गलत नेतृत्वको हातमा पुग्यो होइन।
होइन, गलत मान्छेको हातमा नगइदियोस् भोलिको दिन, कुनै गुन्डा फटाहा बदमास देशै बेच्ने मान्छेको हातमा नगइदियोस्। जुन योभन्दा पहिला हामीले सिक्किम देखाएको छ नि त होइन, त्यस्तो अवस्था चाहिँ आइदियोस् भोलि दिन।
हामीसँग यति बेला संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर
रवि लामिछाने चाहिँ अहिले रूपन्देही जिल्ला कारागारबाट काठमाडौँको केन्द्रीय कारागार ल्याउने चर्चा भइरहेको छ, त्यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै चाहनामा भन्ने कुराहरू आइरहेछ। यो कैदीहरूलाई आवश्यकता अनुसार उनीहरूको चाहना अनुसार त्यो कारागार सार्ने प्रचलन विगतदेखि नै छ कि अथवा यो के हो, यसलाई कसरी हेर्नु भएको?
फेरि यसका दुईवटा पक्ष हामीले बुझ्नुपर्ने हुन्छ कि कारागार सारिन्छ होइन, कारागार सार्नुपर्ने व्यवहारिक धेरै, किनकि मान्छेलाई भित्र थुन्नु भनेको उसलाई तपाईँको दण्ड दिनु भनेको त दण्ड त उसले पाइरहेछ भित्र आइसोलेसनमा बसेर होइन, उसको धेरै अधिकारहरू नियन्त्रित भएको छ नि त।
हो हो
नियन्त्रित भए तापनि उसका के अधिकार त छ नि त, शिक्षाको अधिकार होला, बाहिर कति उसको व्यवहारको कुराहरू होला, कि पारिवारिक दायित्व पनि हुन्छन् होइन।
हो हो हो
यी कुरा तपाईँले हेर्नुभयो भने पाएक पर्ने ठाउँमा सारेका पनि छन्, सारिन्छ पनि।
हो हो।
तपाईँ यहाँ मुद्दा चल्यो तर यहाँबाट फेरि वीरगञ्ज पनि मान्छे सर्व भएर गएका, यो काठमाडौँ मान्छे तपाईँको वीरगञ्ज समातियो, कैद सजाय भुक्तान गर्नलाई काठमाडौँ आएको घटना पनि छन्। जस्तै कति धेरै छन् अहिले काठमाडौँमा गयो भने तपाईँ धेरै हेर्न सक्नुहुन्छ कि। एउटा त्यो भयो। र अर्को के हुन्छ भनेपछि व्यक्तिलाई फेरि आइसोलेसन, यो उसको जिल्ला या ऊ ठाउँ उसको ठाउँभन्दा टाढा पनि लगेको घटना पनि छन् कि। कति घटना तपाईँले हेऱ्यो भने कुनै व्यक्ति काठमाडौँ या नेपालमा राख्नुभन्दा पनि त्यो व्यक्तिलाई तपाईँको मनाङतिर पनि सारेको घटनाहरू पनि छन् कि, मनाङ मुस्ताङतिर।
ए भने कैदीको चाहना अनुसार पनि सार्न आवश्यकता अनुसार सार्न सकिन्छ होइन?
त्यो कारण एउटा सारिन्छ। अर्को चाहिँ यो टाढा सार्ने कारण के भनेपछि त्यो व्यक्ति त्यहाँ आउँदाखेरि उसले त्यहाँ कुनै के भन्छ समस्या निम्ताउँछ कि, सुरक्षा जोखिम भाँडभैलो हुन्छ कि, के बवाल हुन्छ कि त्यो व्यक्तिले गर्दा होइन, त्यो व्यक्तिले गर्दा फेरि थप अपराधका कुराहरू पनि हुन सक्छन् कि हो, टाढा लानु चल्ने।
सुरक्षा जोखिम निम्त्याउँछ, भाँडभैलो हुने, दङ्गा हुने हो। मान्छे झन् टाढा लाने चलन छ होइन, केन्द्रीय ठाउँभन्दा टाढा लाने चलन छ
अब जस्तै तपाईँले हेर्नुभयो भने जेलभित्रबाटै तपाईँको अपहरणका धन्दा चलाएको हामीले देखेको छ नि काठमाडौँमा हो होइन, जेलभित्रबाट बाहिर अपहरण गराएका अमर टन्डनका घटनाहरू छ कि होइन।
हो। जेलभित्र हत्या हुन्छ कतिपयको हो। हो
त्यसले गर्दा के हुन्छ, त्यस्ता व्यक्ति काठमाडौँमा राख्दाखेरि त्यसले फेरि धन्दा चलाउन सक्छ, त्यो मान्छेले के गर्छ भने चाहिँ हुम्ला पठाइदिने
होइन, तर फेरि यहाँनिर कैदीलाई अब उनको चाहना अनुसार सार्ने प्रचलन छ भनिराख्दा त सबै सुगम ठाउँमा, अलि राम्रो ठाउँमा, अलि व्यवस्थित ठाउँमा भयो हुन्थ्यो भन्यो भने त फेरि असमानता होला नि त। कुनैको कारागार खाली हुने, कुनै कारागार भरिभरा हुने, त्यो परिस्थिति हुँदैन।
होइन, सबै हुँदैन नि। अब तपाईँले अब यसलाई तपाईँ यसरी जोडेर हेर्नुहोस् कि नेपालमा सुदूरपश्चिमको दरबन्दी होला 6000 जति दरबन्दी छ पुलिसको होइन।
6000 कैदी राख्न सक्यो ए प्रहरीको दरबन्दीमा।
होइन, मैले भनेको यताबाट बुझौँ न हामीहरू, तपाईँले बुझ्न सजिलो हुन्छ कि 6000 दरबन्दी नेपाल प्रहरीको छ होइन, यो सुदूरपश्चिमको नेपालको दरबन्दी छ 6000 7000 छ।
तर सुदूरपश्चिमीहरू 12 देखि 14 हजार छन् पुलिसमा।
हो।
सबैजना धेरै जसो जान चाहन्छन् त्यही, होइन।
ए
त्यसले गर्दा के छ भने चाहिँ जसको बढी ग्राह्यता छ ऊ चाहिँ जान पाउँछ, जान्छ त्यहाँ। र अर्को समस्या त्यसले गर्दाखेरि के आइदिएछ भनेपछि जो भित्र जान पाएका छैनन् उनीहरू के भन्छ सुदूरपश्चिमका वरिपरि जम्मै छरेर बसेका छन् कि भित्र जानको लागि। यहाँ पनि त्यही हुन्छ। अब काठमाडौँ आउन सक्नु भएन भनेपछि ललितपुर जेलमा आउनु होला, होइन।
ए ए
यदि काठमाडौँ आउन सक्नु भएन भने चाहिँ नजिकको धादिङमा आउनु होला।
तर सार्ने प्रक्रिया चाहिँ अगाडि बढेको नै भन्ने कुरा छ है।
होइन, दिनुपर्छ सुविधा। कतिको के हुन्छ, स्कुलको कुरा हुन्छ। जस्तै तपाईँ काठमाडौँ विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ, तपाईँको जाँचको टाइम आयो या तपाईँको सेन्टर यहीँ होला, अब तपाईँ समातिनु भयो, कुनै कारणले वीरगन्जमा समातिनु भयो, जाँच त तपाईँले दिन पाइयो नि त।
हो हो।
तपाईँको छोराछोरीप्रतिका के जिम्मेवारी होलान्, होइन।
ए हो हो।
आमा व्यवहारिक हुन्छ नि, आमा पो बिचरा बच्चा सम्हालेर बसिरहेछ बाहिर, तर गार्जियनको सजेसन र गार्जियनको के न के जिम्मेवारी हुन्छ नि त।
व्यवहारिक आवश्यकताको हिसाबले पनि यहाँनिर चाहिँ अब कस्तो तरिकाले पनि हेरिएको छ भने अहिले चाहिँ अब काङ्ग्रेससँग अलिकति सम्बन्ध अथवा दूरी बढिरहेको जस्तो पनि देखिएको थियो केही दिन अगाडिसम्म। अहिले त अब अलिकति त्यो हल्ला त्यति चर्चा भएको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यदि काङ्ग्रेससँग खटपट भएर नयाँ सरकार बन्ने अवस्था भयो भने राजसभा सभापति रवि लामिछाने त भौतिक रूपमा अलिकति भौगोलिक रूपमा अलिकति टाढा पऱ्यो रूपन्देही त, तर काठमाडौँमै रह्यो भने सम्पर्क सूत्र मार्फत संवाद अगाडि बढाउने प्रक्रिया पनि सहज हुन्छ। त्यो हिसाबले पनि उनलाई सार्न यहाँ सार्न चाहेको केपी ओलीकै चाहना भनेर सञ्चार माध्यम आयो। यसमा कतिको सत्यता हुनसक्छ राजनीतिमा जे पनि?
अब यो यदि यो भने त यो त झन् बोनस पोइन्ट भयो त, यो झन् बोनस पोइन्ट भयो नि त। यदि हो भने चाहिँ बोनस पोइन्ट भयो। त्यसले गर्दा मैले तपाईँलाई भने नि अहिलेका धेरै
तर यो भनिरहेको फेरि अहिले गृह मन्त्रालयले चाहिँ विशेष गरी रमेश लेखकको विषयमा राजसभाले चर्को स्वर गरे हुनाले गृह मन्त्रालय नै यो प्रक्रिया चाहिँ अगाडि सार्न अथवा यो प्रक्रिया चाहिँ रोकिराखेको छ भनेर भन्ने कुराहरू पनि आइरहेको छ। फेरि गृहमन्त्री रमेश लेखकले रवि लामिछानेले सार्नको लागि चाहिँ अवरोध अथवा रोक्ने काम भइरहेको छ भन्ने कुरा नै आइरहेको।
होइन गृहमन्त्री उसले होइन उहाँले रोक्न खोज्नु होला, तर यो नेपाल भनेको के भनेपछि तपाईँको प्रधानमन्त्री नै सर्वेसर्वा हो कि यहाँको उसमा, होइन।
ए
जस्तै हामीहरू क्याबिनेट भन्छौँ नि, क्याबिनेट
तर गृह मन्त्रालयले त केही न केही प्रक्रिया त अगाडि बढाउनु पर्ला, फाइलिङको कुराहरू त अगाडि बढाउनु पर्ला, उनले नै रोकिरह्यो भने त असहज होला नि त।
होला बढ्ला असहज होला। अब प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि यो हामीहरूको जुन सिस्टम छ नि त्यसमा गृहमन्त्रीले रोक्न चाहिँ गाह्रै हुन्छ कि। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि यहाँ पोलिटिकल यदि स्वार्थ छ भने त्यो त झन् बोनस पोइन्ट भयो नि त्यो त।
मान्छे रवि लामिछाने छुट्न पनि सक्छन्, त्यो भयो नि त होइन?
छुट्न त्यति सहज नहोला, किनकि जुन मुद्दाको तपाईँले कुराहरू गर्नुहुन्छ नि, मुद्दा त्यहाँभित्र भएका मुद्दा
हो होइन, फेरि अदालत पनि राजनीतिबाट प्रभावित हुन्छ भनेर त मान्छेले चर्चा गर्नु सम्भव थाहाले बोलेको कुराहरूले गर्दाखेरि
होइन होइन त्यति सजिलो हुँदैन है। हेर्नुहोस्, किनकि अहिले इट्टा भट्टाको कुरा पनि आएको छ नि त।
हो।
इट्टा
आलम होइन, उनलाई त सफाइ दियो जनकपुरमा, उच्च अदालत जनकपुरले सफाइ दियो।
होइन, त्यसमा मैले के उसमा बोलेको छु, किनकि तपाईँले 9वटा बुँदा हेऱ्यो भने अदालतले जुन उसलाई बाहिर छोड्ने जुन गरेको छ नि, त्यो 9वटा बुँदामा तपाईँले के आधार पनि देख्नुहुन्छ कि आधारहरू छन्, त्यसबाट तपाईँ जस्टिफाई हुनुहुन्छ हुनुहुन्न आफ्नै कुरा भयो।
हो हो।
त्यो त म चाहिँ जस्टिफाई छु कि, म जस्टिफाई छु म ती कुराहरूबाट।
ए
तर
यो अलामलाई छुटेको विषयमा तपाईँको अदालतको निर्णयप्रति त्यति आपत्ति छैन?
होइन कि त्यतिको छैन, किनकि तपाईँले त्यो अदालतले जुन बेस फैसला एज ए म कानुनी रूपमा गएन कि एउटा अनुसन्धानकर्ताको हिसाबले हेऱ्यो भने अनुसन्धानमा केही कमजोरीहरू छन् कि, किन त्यसलाई टेकेर जुन फैसला गर्यो नि त्यसबाट चाहिँ कन्भिन्स गर्न सक्ने ठाउँहरू छ।
हो। तर ती व्यक्तिहरू जो 22-24 जना इँटाभट्टामा पोलिए, जिउँदै जलाइए भन्ने कुरा, ती मानिसहरू कहाँ गए होला त? त्यसो भए उनले जलाएका होइनन् होला?
अब तपाईँ यसमै कुरा गर्नुहुन्छ भने तपाईँ एक दुईवटा कुरा भन्छु कि यसमा एउटा के हुन्छ भनेपछि तथ्य भनेको त व्यक्तिको लास हो नि त, यदि लास पोलेको प्रमाण हो नि त, होइन।
हो हो हो
र तपाईँले विगतमा केही घटनाहरू, धेरै घटनाहरू तपाईँले देख्नुभयो होला, एउटा घटना मात्रै भन्दैन, एउटा त रामेछापकै घटना छ।
हो
कतिवटा घटना के छन् भनेपछि पुलिसले मुद्दा चलाएर अदालतले जन्मकैद गरेर व्यक्ति जेलमा बसेको बेला ती व्यक्तिहरू फिर्ता आएका छन् कि।
हो हो।
धेरै घटनाहरू छन् यस्ता, एक दुईवटा होइन निकै घटनाहरू छन्, होइन।
ए त्यो पनि हुनसक्छ।
ती घटनाहरू पनि छन् कि। एउटा कुरा त्यो भयो। र अर्को कुरा के भनेपछि यो मैले त्यो अनुसन्धान हुँदाखेरि पनि त्यो बेला भनेको थिएँ, सर्वोच्च अदालतले एउटा निर्देशिका छ कि सर्वोच्चमा, हामीले त्यो सिआइबी हुँदाखेरि हामीले प्रयोग गरेका छौँ। त्यो निर्देशिका के हो भनेपछि साक्षीको सुरक्षा तथा साक्षीको सुरक्षा, गोप्यता तथा सुरक्षा सम्बन्धी एउटा निर्देशिका जारी गरेको छ कि। त्यहाँ लागू नगर्दाखेरिको समस्या के आइदियो भनेपछि जो साक्षीहरू चाहिँ जम्मै होस्टेल भएका छन् कि, होइन।
हो ए हो, बयान फेरिरहेछ।
त्यो हो, त्यो निर्देशिका त्यहाँ उनीहरूले जारी गरेको भए को साक्षी हो, कसले जाहेरी गर्यो, कसले उजुरी गर्यो, के पनि थाहा हुन्थेन कि।
त्यो इँटा भट्टाकै विषयमा पनि अब त्यो अब जलेको भनेर त्यो केही पनि त्यस्तो अवशेषहरू भग्ना त्यो देखाउन नसकेको भन्ने कुराहरू आइरहेछ।
17 दिनपछि बरामदी भएको छ।
फेरि त्यो तर फेरि त्यो अब त्यो जलेको त्यो भनौँ न त्यो अवशेष के के हुन्छ त्यसलाई चाहिँ अनुसन्धान गर्ने त्यो मेसिनहरू पनि नभएको भन्ने कुराहरू छ, पुष्टि हुन नसक्ने कुराहरू पनि आएको छ। यो धेरै कुरा
धेरै कुराहरू छ, धेरै होइन धेरै कुरा। जस्तै तपाईँ हेर्नुहोस् त, त्यहाँ बरामदीको तपाईँ हेर्नुहोस् त, घटना भएको 17 दिनपछि बरामदी भएको छ कि।
हो।
लगायत धेरै कुरा यो मैले भने यो हामी इन्भेस्टिगेसनको हिसाबले टेक्निकल कुरा मात्रै गर्ने गर्यो।
म चाहिँ उच्च अदालतले
तर यसो दुईवटा कुरा छ, त्यो मैले सुरुमा पनि भनेको एउटा कुरा के भनेपछि न्याय परिषद छ नि त, यदि तपाईँले चित्त बुझ्दैन भनेपछि उजुरी गर्ने ठाउँ न्याय परिषद छ, न्यायाधीशले यो यो कारणले गल्ती गर्यो भनेपछि अलि उजुरी
हो सर्वोच्च जाने भनिरहेको छन् पीडित भरेहरू।
होइन, एउटा त न्याय परिषदमा न्यायाधीशको विरुद्ध उजुरी गर्न पाउने उजुरी पनि भएको छ, यदि गलत भएको छ न्याय परिषदले हेरिहाल्छ।
हो,
र अर्को बाटो कहाँ छ भनेपछि सर्वोच्च खुला छ।
त्यसै त अब यो अफ्ताब आलमको विषयमा जो उच्च अदालतका न्यायाधीश जो खुसीराम थारू के के भन्ने छ, उहाँले अब विजय कुमार गच्छेदा जो काङ्ग्रेस नेता उहाँलाई पनि भ्रष्टाचारमा सफाइ दिएको, भ्रष्टाचार विरुद्धको मुद्दामा सफाइ दिएको कुराहरू छ। त्यसैले अलिकति काङ्ग्रेसबाट, काङ्ग्रेस कोटाबाट न्यायाधीश बनेका न्यायाधीशहरूले अलिकति पूर्वाग्रही साधेर आदेश दिए कि अथवा फैसला गरे कि भन्ने हिसाबले पनि चर्चा भइरहेको।
होइन, सबैलाई चोलेन्द्र बाबु साहबकै ब्राकेटमा नहालिदिउँ भन्छु कि म। हामीलाई जुन चोलेन्द्र बाबु साहबले गरेका थिए नि त, जताभावी गरिदिने जे पनि गरिदिने त्यस्ता छैन, किनकि उनले गरेको फैसला कति उल्टे पनि होइन। अब हाम्रो यहाँ के छ भनेपछि कुनै पनि फैसला या कसलाई हामी आफ्नो किसिमले लिने बानी छ कि हामीले जबसम्म मिसेल हेर्दैनौँ, जबसम्म त्यसमा भएको अनुसन्धान हेरेन नि, तबसम्म चाहिँ हामीले बनाउन हुँदैन कि। जस्तो मैले यसो पनि भनेँ नि, फलानालाई सफाइ दिएको थिएँ, अहिले पनि त्यो गरेँ, किनकि त्यस्तो छ भनेपछि त उजुरी त परेकै छ नि त, अहिले तपाईँको परिषदमा उजुरी परेकै छ। भोलि दिन चित्त बुझेन भनेपछि एटर्नी जेनरल अफिस तपाईँको सर्वोच्च गइहाल्यो, उसको रिभ्यूको लागि गरे भइहाल्यो, गए भइहाल्यो होइन। त्यसले गर्दा के छ, धेरै बाटोहरू ओपन छ कि त्यसमा हामीले धेरै चिन्ता गर्नु पर्छ लाग्दैन।
अब जहाँ जति एउटा मात्रै विषय गणतन्त्र दिवसकै दिनबाट हुन त एउटा अनुसन्धानको नेतृत्व गर्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ, फेरि एउटा आम नागरिक पनि हुनुहुन्छ। घटनाक्रमहरूलाई, देशमा भएको राजनीतिक विषयहरूलाई कसरी अगाडि बढेको छ त्यो आफ्नो ढङ्गले यहाँले त्यो विश्लेषण गर्न एउटा होइन स्वतन्त्रता पनि छ। त्यही हिसाबले यो राजावादी आन्दोलन चाहिँ गणतन्त्र दिवसकै दिनबाट हामी निर्णायक आन्दोलन गर्छौँ भनेको राजावादीहरू एक हप्तामै तुइने अवस्था आयो, भाँडभैलो भयो। अस्ति जेठ 21 गते त माया खोसाखोस बनावन त्यहीँ हात हालालको स्थिति आयो। त्यहाँ राजनीति पुगेन, उनी संसदमा गए, संसद चाहिने भने आन्दोलन के का लागि भने कार्यकर्ताले उनको खोजी गरे भन्ने कुरा नआए, यहाँ पैसा लेनदेनको कुरा मिलेन पनि भन्ने कतिपयले। यो राजावादीहरूले जसरी निर्णायक आन्दोलन भनिरहेको थियो, गणतन्त्र दिवसकै दिनबाट गणतन्त्र फाल्ने भन्ने आन्दोलन चाहिँ हप्ता 10 दिन पनि किन चल्न सकेन यहाँको बुझाइ?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने राप्रपा त राष्ट्रिय पार्टी हो नि त, 14 जना सांसद छ जसको, त्यसले त 15 गतेमा तपाईँले हेर्नु भएन उहाँ गरेको थियो नि त तीन कुनेमा कसको बुइ चढ्यो भनेपछि दुर्गा प्रसाईको बुइ चढ्नु पऱ्यो,
हो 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 चैत्र 15 गते
चढ्नु पऱ्यो होइन।
हो,
र पछि पनि हेर्नुहोस् न राजावादीहरूको राप्रपा पार्टीभित्र तपाईँले हेऱ्यो भने एकले अर्काको अस्तित्व स्वीकार गर्दैनन् कि,
धवल र लिङ्गदेनको पानीबारा अर्को स्थिति हो।
उहाँको बराबर होला, त्यो पछि हाम्रो पशुपति शमशेर र डाक्टर लोहनीकै होला होइन,
ए एकअर्कालाई स्वीकार्ने परिस्थिति छैन, अस्तित्व स्वीकार्ने परिस्थिति।
त्यहाँ स्वीकारै अस्ति स्वीकार गर्दैन कि। यो त के हो भनेपछि इलिटहरूको क्लब हो कि त्यो राप्रपा, यो राप्रपा क्लब हो, त्यो पार्टी पनि होइन जस्तो लाग्छ मलाई।
हो, ए क्लब हो, पार्टी पनि होइन।
एउटा कुरा त्यो भयो होइन,
भन्नाले राप्रपाले राजावादी एजेन्डा निष्पक्ष भन्नाले भित्री मनाशयले त्यो बोकेको छैन है।
मलाई लाग्दैन उनीहरूले
यो राजनीतिक दाउपेचका आधारमा जनता झुकाउने, मत बटुल्ने त्यही मात्रै होला।
त्यो भयो। अब यी आन्दोलन गर्नेहरूको हामीहरू हेरौँ न, अब जस्तै लिङ्गदेनजीलाई चुनाव कसले जिताइदियो, ओलीजीले जिताइदिएको हो होइन।
हो, त्यसो त कमल थापाले त सूर्य चिन्ह लिएर चुनाव लडे
अर्को सूर्य चिन्ह लिएर चुनाव लड्छन्, यत्रो राष्ट्रिय पार्टी छ ऊ छ, तिनीहरूले आन्दोलनको कमान्डर फेरि के भन्छ रिटायर भइसकेका पोलिटिसियन भन्नुहोस् त, नवराज उहाँले लिएर आउने हो भन्नुहोस् त बिचरालाई, हो सक्दैन सक्ने उहाँले लिएर आउने भन्नुहोस् त।
हो, पूर्व पञ्च 80-87 वर्षको
यिनीहरूले सिम्पली मैले के बुझेको छु भनेपछि 46 सालमा सत्ता पल्टाएका, 63 सालमा आन्दोलनबाट राजा फालेका, त्यसको अनुभव त कङ्ग्रेस र एमालेलाई छ नि। बरु यिनीहरूले 15-20 दिनको एउटा क्र्यास कोर्स गरे हुन्थ्यो कि यिनीहरूका गएर
ए प्रशिक्षण लिनुपर्छ यिनीहरूबाट होइन, आन्दोलन कसरी गर्ने, सत्ता व्यवस्था कसरी परिवर्तन गर्ने भन्ने कुराहरू चाहिँ यी राजावादीले काङ्ग्रेस एमालेबाट सिक्नुपर्छ।
लिनुपर्छ, यिनीहरूले सिके हुन्छ एउटा 15-20 दिनको एउटा कोर्स डेभलप गर्न लगाउने
राजनीति गर्ने त्यो आचरण व्यवहार कला केही पनि देखिएन यिनीहरूमा त्यो त।
होइन। राजनीतिको त कुरा गरेको होइन, मैले आन्दोलनको कुरा गरेको कि, किनकि उहाँहरूको आन्दोलन त के थियो भनेपछि यो अहिलेका छन् नि यो पार्टीका अध्यक्षहरू, यिनीहरू चाहिँ हेलिकप्टर चढेर भाग्न दिन्छु भन्ने सम्मको यिनको आन्दोलन हो।
हो, ज्ञानबहादुर शाहीले बोले प्रधानमन्त्रीजी तपाईँ यदि फेरि प्रधानमन्त्री नै बन्ने हो भने राष्ट्रपतिमा राजा राख्नुहोस्, नवीन समझदारी गर्नुहोस् भन्छन् ज्ञानबहादुर शाही, जुम्लाको एउटा केटो।
त्यो हो। त्यसैले गर्दा के हो भनेपछि यिनीहरूले 15-20 दिनको एउटा क्र्यास कोर्स डेभलप गर्ने, कुन कुन विषय पढ्ने, कुन कुन विषय पढाउने, के के गर्ने, एउटा क्र्यास कोर्स चाहिँ 15-20 दिनको लिए हुन्छ कङ्ग्रेस र एमालेबाट। यिनीहरूले
राजनीतिले भने अब बर्खा लाग्यो, अब आन्दोलन हुँदैन, ठुलो आन्दोलन भन्नुभयो।
यो बहाना हुन्छ, यसो पनि बहाना हुन्छ,
अब त्यसपछि दसैँ तिहार लाग्ला, फेरि जाडो सुरु होला, चैत वैशाखमा फेरि बाली लगाउनु पर्ला, कहिले हो आन्दोलन गर्ने समय?
बाल धान काट्नुपर्छ, धान काट्नुपर्छ फेरि होइन। त्यसले गर्दा गाह्रो गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ उहाँहरूलाई आन्दोलन गर्न, होइन सर?
अब भोलिदेखि के हुन्छ भने 14 सिट पनि आउने हो कि होइन यो तालमा पनि, किनकि एउटा के हुन्छ भोट दिने मान्छेले तपाईँ स्ट्रेन्थ पनि जाँचेको हुन्छ कि, किनकि एउटा राजा सम्बन्धी विचार तपाईँले मन परोस् नपरोस् एउटा विचार त्यो समाजमा छ कि राजा सम्बन्धी विचार छ।
हो हो,
अब त्यसले ठुलो रूप लेला नलेला, उहाँबाट एउटा गल्ती भयो।
तर राजाकै
कहाँ गल्ती भयो भनेपछि जुन दिन राजा पोखराबाट आएको थियो नि, म त उहाँहरूको अवस्था यो हुन्छ भने मैले त बुझेको थिएँ होइन। जुन यसमा दुईवटा डर मैले देखिरहेको छु कि एउटा त के थियो भनेपछि राजा जब पोखराबाट आयो जुन भिड थियो त्यसलाई चाहिँ यिनीहरूले च्यानलाइज गर्नु पनि त्यो जाने एउटा कुरा त्यो हो होइन।
हो हो हो।
अब एउटा डर लाग्दो मलाई के लागिरहेको छ, जुन असन्तुष्टि छ नि यो बजारमा, यो नेपालमा जुन असन्तुष्टि छ, के गलत मान्छेको हातमा परिदियो या गलत नेतृत्वको हातमा परिदियो भने त्यो चाहिँ डरलाग्दो हुन्छ फेरि।
चर्चित वकिल अधिवक्ता स्वागत नेपाल जो राष्ट्र पुनर्स्थापनाले गठित संयुक्त जनआन्दोलन समितिको प्रवक्ता हुन त, ए म माथि मभन्दा अगाडि धेरै प्रवक्ता रहेछ, म त लास्टमा मात्रै राखेको रहेछ भन्ने पनि सामाजिक सञ्जाल फेसबुक मार्फत इसारा लेख्नुभयो। उहाँले के भन्नु, बुढोहरू अहङ्कारी र स्वार्थका लागि रहेछन्, यी बुढाहरूबाट भएनन्, यिनीहरूलाई सम्झाउनु खोजे तर यी बुढाहरू अहङ्कारी र स्वार्थी देखिए, त्यो हिसाबले चाहिँ उहाँ पन्छिएको जस्तो पनि देखिनु। तर यद्यपि म राजीनामा दिएँ भनेर त भन्नुभएको छैन, तर अब युवाले नेतृत्व गर्छ, यी बुढा र बुढापाकाहरूबाट सम्भव छैन, यिनीहरू अहङ्कारी र स्वार्थी भयो भनेर भन्नुभएको स्वागत नेपाल। उहाँको भनाइलाई कसरी हेर्नु?
होइन ठिकै हो, गरेको ठिकै हो, किनकि मैले भने त मान्छेले चेन्ज यो नयाँ अनुहार खोजिरहेको छ कि व्यक्तिहरूले। मेरो भनाइ के भनेपछि गलत मान्छेको हातमा चाहिँ नगइदियोस्, त्यति मात्रै डर हो कि
गलत नेतृत्वको हातमा पुग्यो होइन?
होइन। गलत मान्छेको हातमा नगइदियोस् भोलिको दिन, कुनै गुन्डा फटाहा बदमास देशै बेच्ने मान्छेको हातमा नगइदियोस्, जुन योभन्दा पहिला हामीले सिक्किम देखाएको छ नि त होइन, त्यस्तो अवस्था चाहिँ आइदियोस् भोलि दिन। त्यसो होइन
दरबार हत्याकाण्ड विषयमा केही भन्नुहुन्छ? जस्तो अहिले जेठ 19 गते दीप प्रज्वलन भयो हिमानीबाट, हिमानी शाहको परिवारबाट, ज्ञानेन्द्र शाहकै परिवारबाट भनौँ एक ढङ्गले भन्दाखेरि, उहाँले चाहिँ अब वीरेन्द्रको वंशनाश भएको विषयमा जुन ढङ्गले दीप प्रज्वलन गरेर एक ढङ्गले श्रद्धाञ्जली प्रकट गर्नुभयो, सम्झनामा दीप प्रज्वलन गर्नुभयो, त्यहाँ चाहिँ दिपेन्द्रको फोटो नराखेको विषयमा पनि राजावादीहरूबिच एक ढङ्गको चासो, एक ढङ्गको भनौँ न होहल्ला मचियो। अब राजा ज्ञानेन्द्र भइसके पछाडि तत्कालीन आयोग बन्यो होइन, सभामुख, पूर्व सभामुखहरू, न्यायाधीशहरू बसेर त्यसको त्यो समितिले चाहिँ अब एक ढङ्गले भन्दाखेरि दिपेन्द्रले नै, युवराज दिपेन्द्रले नै गोली चलाएर चाहिँ हत्याकाण्ड मचायो भन्ने निष्कर्ष अथवा त्यो प्रतिवेदनको निष्कर्ष त्यो थियो। उहाँले पनि त्यो दीप प्रज्वलन मार्फत त्यही सन्देश दिन खोज्नु भएको कि अथवा के हो त्यो?
ठिक हो, त्यो ठिक हो, किनकि मैले पनि त्यो प्रतिवेदन पढेको छु र इभन त्यहाँ के भन्छ विज्ञको रूपमा म पनि गएको छु कि त्यो आयोगमा, यो के भन्छ तारा दिपेन्द्र गरेको जस्तो लाग्छ।
तपाईँको निष्कर्ष पनि दिपेन्द्रले गरेको हुनसक्छ,
किनकि दुईवटा आयोगको प्रतिवेदन मैले हाम्रो यहाँ फेरि पढ्ने चलन छैन। जस्तै मदन भण्डारीको प्रतिवेदन मैले पुरा पढेको छु कि जुन डाक्टर बस्ती र सुधा
तर त्यो भन्नाले त्यो प्रतिवेदन सार्वजनिक गर्ने बेला ए यसरी हाने भनेर त्यो पुरै उत्साह हर्ष उल्लासका साथ त्यो एउटा अध्ययन प्रतिवेदन सार्वजनिक गर्दा त्यो ढङ्गको वातावरण सिर्जना गर्नु खोज्नु जमाना ढुङ्गाले त्यो के गर्नु?
होइन संवेदन होइन, त्यो होइन। एउटा के हो भनेपछि तपाईँको त्यो कति
ए तारानाथ राणाबाट भन्नु खोजेको मैले,
कुरामा के हुन्छ, तपाईँ संवेदन हुन जरुरी छ होइन। तपाईँले संवेदना राख्न सक्नु भएन, तपाईँले चाहिँ आफूलाई प्रेजेन्टेसनमा त्यो चाहिँ मजाकको पात्र भएका थिए कि तिनी।
भट्टटक्क यसरी हान्यो भनेर देखाउनु।
एउटा कुरा त्यो म त्यसमा जान चाहेको होइन। म भन्न खोजेको के भनेपछि मैले प्रतिवेदन पढेको छु, यो दरबार हत्याकाण्डको प्रतिवेदन पनि पढेको छु र त्यहाँका चश्मदिश र घटना देख्ने मान्छेहरू पनि सँग कुरा भएको छ हामीहरूको। र एज
दिपेन्द्रले गरे अनि दिपेन्द्रलाई नि किन गोली लाग्यो त्यत्रो भन्ने कुरा
होइन, अब त्यो कुरा छुट्टै छ, त्यसको बारे धेरै कुरा नगरौँ होइन। अब उहाँको मृत्यु भयो र घटना कसले घटायो भनेपछि उहाँबाट घटाएको भन्ने कुरा त्यो क्लियरली तपाईँले हेऱ्यो भने प्रतिवेदनबाट हुन्छ। र अर्को कुरा जुन यो मदन भण्डारीको
त्यही प्रेमकै कारण हुनसक्छ, दिव्यानी को कोसँग प्रेमका
होइन हो त्यही देखिन्छ, सबैबाट त्यही आएको छ। र अर्को कुरा जुन मैले तपाईँलाई भने नि मदन भण्डारीवाला जुन इस्यु छ नि, मदन भण्डारीको जे भएको छ दुर्घटनामै मृत्यु भएको हो। तर यो दुईवटा कुरा के भइदियो मैले भन्नु खोजेको, यो राजनीतिकहरूले खेलाउने भाँडा बनायो कि
ए यसैमा राजनीति गर्ने र जनतालाई अल्मल्याएर भोट ब्याङ्कको रूपमा जनतालाई प्रयोग गर्ने हो।
अल्मल्याउने। म त के भन्छु भनेपछि यो दुई
यो दरबार हत्या भन्नाले मदन भण्डारीको त्यो पनि कुनै रहस्यमय दुर्घटना होइन, त्यो दुर्घटना मात्रै हो त्यो, होइन?
दुर्घटना मैले पढेको छु, त्यो
कुनै ब्रेक फेल भएर भएको एउटा भनौँ सवारी साधन हुने सामान्य दुर्घटना हो त्यसो भए।
पढेको छु। त्यो पछि डक्टर के भन्छ हाम्रो डक्टर बस्तीहरू, उहाँहरू यो पोस्टमार्टम गर्ने डक्टर बस्ती हो नि त, हरिहर बस्तीहरू, उहाँले गएर सोधे पनि भयो नि त, उहाँले पोस्टमार्टम गर्नुभएको छ होइन। त्यसले गर्दा उहाँले गर्नु, मैले होल प्रतिवेदन पढेको छु तपाईँको, किनकि पोखराबाट यसरी आउँदाखेरि यो हुँदाखेरि ऊ हुँदाखेरि प्रतिवेदन पढेको छु मैले, त्यो पढेको छु होइन। हाम्रो यहाँ के छ
नेपालमा चाहिँ अलिकति कुनै पनि घटनालाई बढी नै हाइलाइट गर्ने, प्रोपोगान्डा मचाउने र राजनीतिक रोटी सेक्ने प्रचलन छ।
राजनीतिक,
यी घटनाहरू त्यसैका होइन रूपहरूमा अगाडि आए।
यहाँ त एउटा विज्ञ त अब नाम चाहिँ नलिउँ मैले, एउटा विज्ञको त मैले के देखिरहेको थिएँ भनेपछि एउटा विज्ञले भनेको मदन भण्डारीलाई समातेर इन्डियामा गएर हत्या गरे, इन्डियामा हत्या गरेर लास ल्याएर चाहिँ नदीमा बगाइदिएको भन्ने सम्मको विज्ञ देखेको मैले यहाँ त होइन। त्यसले गर्दाखेरि के हामीले विश्वास गर्ने भनेको तपाईँको यदि अब त्यो त के भन्छ न्यायिक आयोग हो नि त्यो गठन भएको त मतलब
होइन, मदन भण्डारीको जस्तो चोटपटक केही देखिने एकैचोटि लास भयो भन्ने कुराले
होइन। तपाईँ त्यो म यसमा धेरै डिटेल किन जान चाहन्न, तपाईँले त्यो प्रतिवेदन खोज्नुहोस्, पढ्नुहोस्, तपाईँ आफै क्लियर हुनुहुन्छ होइन। या कुनै दिन यसमा पनि गफ गरौँला, त्यो छुट्टै कुरा भयो। र अर्को मैले भन्न खोजेँ तपाईँको यी दुईवटा प्रतिवेदन छन् त्यो चाहिँ पब्लिक गरिदियो हुन्थ्यो कि वेबसाइटमा राखिदियो हुन्थ्यो, सबै जनतालाई पढाइदियो हुन्थ्यो। या त कसो भइदियो भनेपछि ज्ञान सरकारले के गर्यो भने के भन्छ दाइलाई मार्ने मान्छे भनिदिने, यी पोलिटिसियनहरू गाली गर्ने बाटै त्यो भएको छ कि।
हो,
उतातिर के भयो भने उसले उसलाई माऱ्यो, उसले उसलाई माऱ्यो भन्ने कम्युनिस्टहरूको पनि गाली गर्ने बाटो छ कि अर्कालाई। किनकि दुइटै छानबिन समिति तपाईँको जिम्मेवार व्यक्तिहरूको अध्यक्षतामा छानबिन समिति गठन भएको छ र तिनीहरू डिटेल अध्ययन गरेका छन्। मैले पढेको छु कि दुइटै पढेको छु मैले, चित्त बुझ्नु मस्ट कन्भिन्सिङ छ, दुइटै कन्भिन्सिङ छ, दुइटै कन्भिन्सिङ छ त्यहाँ।
त्यो चित्त बुझ्दो नै छ तपाईँको। हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।